हड्डीहरू लुकेको छ नि त, त्यसले गर्दा अब राम्रो देख्यो नि त।
घरमा त एकदमै प्याम्पर्ड, कहिले केही नगरेको।
गाउने बच्चालाई केही नगराउने भन्दै राखिरहेको।
तर यहाँ हजुर, तर यहाँ आइसकेपछि अब बुहारी भइसकेपछि अफकोर्स अलिकति चेन्जेस त हुन्छ, बट स्टिल एडप्ट चाहिँ गरिरहेको छु भनौँ न।
ओके, प्रपोज चाहिँ कसले गरे त पहिला?
मैले नै गरेको भन्नु पऱ्यो,
उहाँमा पाउनुभएको अलिकति सुधार्नुपर्ने बानी चाहिँ के लाग्छ तपाईँलाई?
के पनि छैन। उसको जुन नखाने बानी छ त्यो चाहिँ अलिकति सुधार्नु पर्छ, किन अहिले जस्तो सुत्केरीमा पनि मोटाउनु त मोटायो, तर अब जुन खानुपर्ने हो नि सुत्केरीको टाइमिङमा त्यो अनुसार राम्ररी खाँदैन, फेरि अनि पुरा पनि खाँदैन, त्यसले गर्दा अलिक गाह्रो चाहिँ अलिक गाह्रो, बच्चालाई पनि गाह्रो भयो। मदर्स मिल्क अलिकति राम्ररी आएको छैन, त्यही हिसाबले त्यो एउटा चाहिँ सुधारो पनि राम्रो हुन्थ्यो।
हजुर,
निंदिया की उड़ती पाखी रे, सपनों में आजा साखी रे, रारी रारुम हो रारी रुम, रारी रारुम हो रारी रुम।
विनोदजीको बेस्ट फुड के हो?
उहाँको चाहिँ बेस्ट फुड फिस हो।
बेस्ट फुडमा अहिले अब भन्नुपर्दा चाहिँ अब कचिला भन्नुपर्छ क्या, नेवारी फुडमा अलिक कचिला खान्छु कचिला खान्छु भन्ने हुन्छ। आइतबारको एक टाइम त्यो थियो।
त्यही हो।
एक टाइम भन्दा त्यो एक्चुली यस्तो हो क्या, त्यो क्रस हो क्या, त्यो बेस्ट भन्ने मेरो पनि खासै कोही पनि हुनुहुन्न होइन, तर
बेस्ट कलर के हो त?
ग्रिन।
ग्रिन। ग्रिन।
ग्रिन त्यो त थाहा छ।
उहाँको चाहिँ के छ त?
ऊ ब्लू।
हाँस्न म बिर्सेको थिएँ, थिएनन् कुनै रहर, तिमी बिना जाड लाग्थ्यो मेरो यो मनको सहर। खाली सिउँदो भर्नलाई अझ वर सर्नलाई चट्ट मोटर सजाउँदै चढै आउनु है माया ओइ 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 ओइ, मनमा बस्न पाउने छैन जो कोही, माया साह्रै राम्रो दिएको छु भरिलाई, माया तिम्रो हाम्रो जिन्दगीभरिलाई।
नमस्कार दर्शकवृन्द, तपाईँहरूले हेर्दै हुनुहुन्छ इटिभी नेपाल। इटिभी नेपालको साथमा छु म अनिता र आजको हाम्रो यस एपिसोड भने एकदमै विशेष हुनेछ है। पानीको फोका जस्तै नाइ नभन्नु ल माया ओइ ओइ भन्ने जस्तो चर्चित गीत गाउनुभएकी गायिका रजिना रिमाल चाहिँ कहाँ हराउनु भएको छ यतिखेर होइन? एउटा इन्टरभ्यू चाहिँ दिइसक्नु भएको थियो उहाँले बिहे गरे पछाडि चाहिँ होइन, उहाँ त्यति बेला प्रेग्नेन्ट पनि हुनुहुन्थ्यो र उहाँ चाहिँ अहिले चाहिँ अलिकति मिडियाबाट गायब हुनुभएको छ, अलिकति रेस्ट पनि लिइरहनु भएको छ। र तपाईँहरूको लागि भने चाहिँ हामीले आज रजिनाजीलाई खोजेर पत्ता लाएर चाहिँ हामी यहाँ आइपुगेका छौँ होइन, मैती देवीमा, र उहाँको एक्सक्लुसिभ इन्टरभ्यू लिन गइरहेका छौँ। उहाँलाई चाहिँ हामी स्वागत गर्न चाहन्छौँ। रजिनाजी, स्वागत छ हजुरलाई।
Thank you so much.
Okay, उहाँको साथमा चाहिँ हुनुहुन्छ उहाँको प्रिय हस्बेन्ड है, श्रेष्ठ टेलरिङको ओनर बिनोद श्रेष्ठजी, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। स्वागत छ सर हजुरलाई।
हजुर thank you.
Okay, कस्तो लाग्दैछ त प्यारेन्ट्स हुँदाखेरि? फर्स्ट अफ अल त कङ्ग्रेचुलेसन भन्न चाहन्छु
Thank you so much.
सरलाई।
हजुर thank you.
Okay, पुत्र लाभ भएको छ होइन, अहिले बेबी चाहिँ कति मन्थ्सको भयो?
अहिले चाहिँ आज चाहिँ 49 डेजको भयो, 1.5 भनौँ न।
1.5 मन्थ भयो।
सो
ओके, लभर होइन, लभर पछाडि हस्बेन्ड वाइफ, हस्बेन्ड वाइफ पछाडि प्यारेन्ट्स होइन, प्यारेन्ट्स यो लाइफ चाहिँ कस्तो हुँदो रहेछ त बिनोद सर?
प्यारेन्ट्स हुनुमा प्यारेन्ट्स हुनु त धेरै एउटा रमाइलो पनि छ, अलिकति गाह्रो पनि छ भन्नु पऱ्यो होइन, किन टाइम त्यही अनुसार दिनु पऱ्यो, दुवैजनालाई फेरि गाह्रो पनि छ, अनि रमाइलो पनि भइरहेछ भन्नु एक किसिमले, नयाँ फ्यामिली नयाँ मेम्बर होइन, सबैमा अब अलिकति खुसियाली सबै चिज भइरहेछ।
हजुर हजुर हजुर। ओके, नाम चाहिँ बेभन्दा अगाडि नै सोचिसक्नु भएको थियो भन्नुभएको थियो है बेबीहरूको, ए बेबीको होइन, अब if boy जन्म्यो भने पनि गर्ल जन्म्यो भने पनि सोचिसकेको छ भनेर भन्नुभएको थियो। नेम चाहिँ के राख्नुभयो बोयको?
बाबुको हामीले रुद्राक्ष राखेको छौँ।
रुद्राक्ष।
त्यो हजुर हजुर, यस्तो हो, ऊ शिवरात्रिको दिन जन्मियो होइन, जुन हामीले सोचेको त्यो खासै युजमा आएन क्या, किनभने शिवरात्रि दिन जन्मियो भनेपछि ठ्याक्कै एक दिन अगाडि मात्रै यदि शिवरात्रि दिन जन्मियो भने चाहिँ मैले चाहिँ रुद्राक्ष राख्छु भनेर है, शिवको एउटा प्रतीक हिसाबले, अब शिवको आँसुबाट
रुद्राक्ष श्रेष्ठ। ओके
प्रतिमा भयो नि
आएको भयो नि त रुद्राक्ष भएको अनि त्यो राख्छु भनेर, त्यो अलिक युनिक पनि हुन्छ भनेर अनि त्यो राखेको हामीले।
हजुर। ओके, हामीले चाहिँ आज खास गरी होइन फुल श्रेष्ठ फ्यामिलीलाई देखाउने भनेर सोचेका थियौँ होइन, अब हजुरले बेबी अलिक सानो छ नदेखाउँ भन्नुभयो। ओके, फोटो त देखाउनु मिल्छ होला अहिले एकछिनमा होइन, फोटो हेरेर हामी चित्त बुझाउनेछौँ। ओके, बेबीको चाहिँ फेस कोतर्फ गएको छ त?
कम्प्लिटली उसको फादरमै गएको छ।
हजुर।
मलाई हुन्छ नि सोच्दाखेरि पनि उसको ड्याडीमै जाओस् भन्ने लाग्थ्यो पहिला, जान अहिलेसम्म चाहिँ उसको ड्याडी नै जस्तो देखिन्छ।
ओके, अनि रजिनाजीको चाहिँ केमा गएको छ त बाबुको?
बाबुकोमा उसको ओठहरू गएको छ, उसमा लिप्सहरू गएको छ।
लिप्स चाहिँ उसको
हजुर
ओके, सबैले
जस्तै छ।
हजुर।
अब बच्चा जन्मिसकेपछि अलिकति फ्युचर प्लानिङ त हुन्छ नै होइन, सरले चाहिँ के सोच्नु भएको छ बाबुको बारेमा?
अब हेरौँ उसले कस्तो गर्छ होइन, सकेसम्म त अब पहिला पढाइ नै भयो, त्यसपछि अब सिङ्गिङमा जान्छ भने सिङ्गिङमा, अब गेम्समा अब कुनै इन्ट्रेस्ट छ भने गेम्समा, त्यसरी नै उसलाई लैजाने विचार छ अहिले।
ओके, एउटा लेडी चाहिँ होइन, एउटा वाइफ चाहिँ प्रेग्नेन्ट भएपछि अलिकति मोटाउनुहुन्छ, अलिकति डिफ्रेन्ट देख्नुहुन्छ, रजिनाजी चाहिँ कतिको डिफ्रेन्ट पाउनुभयो हजुरले?
डिफ्रेन्ट त डिफ्रेन्टै छ होइन, पहिला त वेट त धेरै गेन भएको छ भनौँ एक किसिमले, लगभग लगभग कति 20 भने
हजुर।
छैन 15 नै, तर अहिले घटेर 10 जति।
छैन, घटेर लगभग 7 त्यति भएको छ।
ओके,
त्यसले गर्दाखेरि ठिकै छ, राम्रै भएको छ, त्यति भए पनि राम्रो भएको छ।
झन् ब्युटिफुल हुनुभएको छ है, हामी त झन् झन् राम्री देखेको छ होइन, सुत्केरी भन्दै नसुहाउने है, एकदम राम्री क्या झन्।
हजुर हड्डीहरू लुकेको छ नि त, त्यसले गर्दा अब राम्रो देख्यो नि त।
ओके, हजुर चाहिँ होइन अब रजिना रिमालदेखि रजिना रिमाल श्रेष्ठ हुनुभएको छ है, एउटा ब्राह्मण कम्युनिटीबाट चाहिँ श्रेष्ठ कम्युनिटीमा ढल्नु भएको छ, हजुर कतिको डिफ्रेन्ट लाग्यो त्यो कम्युनिटी?
डिफ्रेन्ट त छ नै, बट म युज टु चाहिँ थिएँ। मैले अघि अफ इयरमा पनि भनेको थिएँ, मेरो ममा पनि नेवार फ्यामिलीबाटै आइसकेको, सो त्यो मैले मामा घरमा देखिरहेको थिएँ। तर आफूले गर्नुपर्दा त अफकोर्स अलिक गाह्रो त हुन्छ नै होइन, किनकि अब घरमा त एकदमै प्याम्पर्ड, कहिले केही नगरेको।
हजुर।
गाउने बच्चालाई केही नगराउने भन्दै राखिरहेको।
तर यहाँ हजुर तर यहाँ आइसकेपछि अब बुहारी भइसकेपछि अफकोर्स अलिकति चेन्जेस त हुन्छ, बट स्टिल एडप्ट चाहिँ गरिरहेको छु भनौँ न।
ओके, अब नेवार कम्युनिटी भएपछि अलिकति नेवारी भाषाहरू पनि बोल्नुहुन्छ होला कि बोल्नुहुन्छ कि हुँदैन?
बोल्नु त म बोल्दिनँ, तर मलाई सिक्न चाहिँ पहिल्यैदेखि मन पर्थ्यो, तर म अलिअलि बुझ्छु पनि होइन।
हजुर।
तर मेरो चाहिँ कस्तो छ भने सिङ्गिङमा पनि अब त्यही टोन आयो भने त फेरि गाह्रो हुन्छ होइन, त्यही भएर त्यो सिक्छु भन्ने छैन, तर भनौँ न बुझ्यो भने चाहिँ प्लस पोइन्ट हो नि त, एउटा ल्याङ्ग्वेज सिकेको छ भने जस्तो चाहिँ हुन्छ।
हो त्यही, हजुर हो। ओके,
तर मलाई बोल्न चाहिँ आउँदैन।
हजुर, हामी चाहिँ आज यहाँ श्रेष्ठ हाउसमा होइन, अब विनोदजीको घरमा आइपुगेको छ, रजिनाजीको घरमा आइपुगेको छ। फोटो हेर्दाखेरि चाहिँ हामीले देख्यौँ कि होइन, अब म्यारिजमा चाहिँ नेवारी कम्युनिटीमा बिहे गरे जस्तो, कसरी बिहे गर्नुभएको थियो हजुरले?
उताबाट चाहिँ ब्राह्मणमै गऱ्यौँ, यता आइसकेपछि बाँकी फङ्सनहरू जे जे हुन्छ त्यो चाहिँ नेवारी कल्चरबाटै गऱ्यौँ।
ड्रेसअपहरू चाहिँ चेन्ज थियो भनेपछि कुन चाहिँमा धेरै ब्युटिफुल देख्नु भएको थियो?
हजुर हजुर।
त्यो त जुनमा पनि दुवै राम्रो देखाएको थियो।
दुवैमा राम्रो देख्नु भएको थियो। ओके, भूकम्प जाँदा जाँदै बिहे गर्नु भएको थियो भनेर भन्नुभएको छ होइन, त्यो बेलामा चाहिँ कस्तो हुन्छ अब अलिकति डर लागेन त्यो भूकम्प जाँदा जाँदै चाहिँ बिहे गर्दाखेरि मान्छेहरूको रियाक्सन कस्तो थियो त?
डर त डरकै माहौल थियो एकदमै होइन। अब किनभने पाहुना सुद्धा अब डराइरहेको थियो, कति त अब आयो एकछिन भेट्यो, गिफ्ट सिफ्ट दिनुपर्ने गिफ्ट सिफ्ट दियो अनि टाप दिइहाल्यो क्या, भोज पनि नखाइकन के।
हजुर।
अनि कोही कोही चाहिँ अब घरमै बस्ने जो डर नभएर चाहिँ बसेरै आफ्नो हिसाबले खाइपिइ गरेको।
कतिजना त
तर एक किसिमले डर भयो भने हामीलाई पनि थियो, सबैलाई थियो, इभन अब पण्डितहरू बाजेहरू सबैलाई पनि डर थियो, कुन बेला आउला र भाग्ला भन्ने थियो।
हजुर।
तर सबैले अलि पेसेन्टली बसेको हुनाले राम्रै भयो, रमाइलो भयो त्यो।
ओके, बिहे गर्ने टाइममै थियो कि भोजको टाइममा चाहिँ भूकम्प गइरहेको थियो?
बिहा भएको पनि थिएन, 5 दिन बाँकी बिहाको
बिहाको पनि भएको थिएन, 5 दिन बाँकी थियो।
ए ए
लागि।
17 गतेको साइड थियो, 12 गते भुइँचालो आयो नि त।
हजुर।
त्यसपछि अनि हामीले अनि फेरि एक महिना पछि सारेर अनि हामीले चाहिँ अनि कार्यक्रमहरू गरे बिहाको।
भूकम्पको पीडित चाहिँ हजुरहरू पनि हुँदो रहेछ त्यसो भए।
हजुर एकदमै।
एकदम ठुलो पीडित हामी त।
ओके, वेल हजुरहरू जब रिलेसनमा हुनुहुन्थ्यो होइन, फर्स्ट कुरा केले चाहिँ एट्र्याक्ट गराएको थियो त विनोदजीलाई रजिनाजीको?
उसको त म भनिहालेँ पहिले नै स्वर एकदम मनपर्ने, मैले देखेको थिएन, गीतहरू त्यही नाइ नभन्नु ल चलिरहेको थियो, अनि त्यही आवाज सुनेपछि राम्रो लागेको थियो।
हजुर।
अनि कस्तो छ के छ केही थाहा थिएन मलाई, अनि त्यही हिसाबले आवाज मन परेको हुनाले अनि टक्क एकैचोटि मैले पोखरामा भेटेपछि, पहिला पनि अरू पनि कार्यक्रम भनेपछि पोखरामा भेटेपछि अनि बल्ल अनि चिने जाने, अनि भेटिसकेपछि हामी पनि खाइ हाई हेलो मात्रै भयो हो। पछि अनि फेरि अनि नम्बर साटासाट भएपछि अनि कुरासुरा भयो, अनि अलिकति त्यसपछि अनि चिनजान भयो।
प्रपोज चाहिँ कसले गरायो त पहिला?
मैले नै गरेको भन्नु पऱ्यो।
उहाँको रियाक्सन कस्तो, कति दिन पेन्डिङमा राख्नुभयो त हजुरको प्रपोज?
त्यस्तो भएन, तुरुन्तै ओके भयो।
हजुरलाई चाहिँ के कुरा मन परेको थियो त विनोदजीको?
मलाई फर्स्ट इम्प्रेसन भनेको फर्स्ट भन्नाले फर्स्टमा त मैले त्यति याद गरिनँ उहाँलाई होइन, because उहाँ आफ्नै कामले आउनुभएको थियो, म आफ्नै कामले त्यो यादै भएन। पछि चाहिँ त्यो चाहिँ मेरो लागि फर्स्टै भनौँ न, किनकि मैले उहाँलाई देखिसकेपछि मलाई उहाँको, मैले जुनसुकै इन्टरभ्यूमा सबैलाई कण्ठ पनि भइसक्यो होला, उहाँको स्माइलै हो एकदम मन परेको थियो। मैले प्रायः याद गरेँ मान्छेको स्माइलै हो, उहाँको स्माइल एकदम मन परेको थियो होइन।
हजुर।
सो पछि मान्छे बुझ्दै गएपछि बानी बेहोरा। हजुर
ओके, बिहे गरे 4-5 वर्ष त भयो है।
4 वर्ष, अब यो वैशाख 17मा 4 वर्ष हुन्छ।
ओके, उहाँमा पाउनुभएको अलिकति सुधार्नुपर्ने बानी चाहिँ के लाग्छ तपाईँलाई?
के पनि छैन।
त्यस्तो खासै त्यस्तो धेरै त केही पनि छैन, तर अलिअलि हुन्छ नि होइन, त्यो सबै कुरा भरिपूर्ण कोही पनि हुँदैन। त्यही पनि अहिले आएर चाहिँ अलिकति भन्छ नि प्यारेन्ट्स भइसकेपछि मदर is patience हुन्छ भन्छ, त उहाँ त एकदम पेसेन्स मान्छे, तर झट्ट घरिघरि अब त्यही होला त्यो कामको टेन्सन, घरमा यसको टेन्सनले गर्दा अलिकति पेसेन्स नभएको कि जस्तो चाहिँ लाग्छ होइन।
हजुर,
सो त्यो चाहिँ सुधारिदिनु होला।
सुधार्नुहुन्छ अफकोर्स होइन। अब विनोदजीलाई चाहिँ के लाग्छ त उहाँमा सुधार्नुपर्ने अलिकति हुन्छ नि कमी, त्यो चाहिँ के लाग्छ?
के पनि छैन।
के पनि छैन।
केही पनि छैन, त्यो एउटा दुइटा बाँकी छ। उसको जुन नखाने बानी छ त्यो चाहिँ अलिकति सुधार्नु पर्छ, किन अहिले जस्तो सुत्केरीमा पनि मोटाउनु त मोटायो, तर अब जुन खानुपर्ने हो नि सुत्केरीको टाइमिङमा त्यो अनुसार राम्ररी खाँदैन, फेरि अनि पुरा पनि खाँदैन, त्यसले गर्दा अलिक गाह्रो चाहिँ अलिक गाह्रो, बच्चालाई पनि गाह्रो भयो, मदर्स मिल्क अलिकति राम्ररी आएको छैन, त्यो हिसाबले त्यो एउटा चाहिँ सुधारो पनि राम्रो हुन्थ्यो।
हजुर, ओके, भनिन्छ नि होइन, अब जब आफ्नो वाइफको होइन डेलिभरी हुन्छ है, वाइफ भन्दा नि बेसी चाहिँ हस्बेन्ड नर्भस हुन्छ नि, तपाईँ चाहिँ कतिको नर्भस हुनुभएको थियो त?
नर्भस रस नर्भस भन्दा पनि रस बढी भइरहेको थियो क्या।
हजुर
पहिला नर्मल गर्ने भनेर हामीले राख्यौँ होइन, त्यो अनुसार भइरहेको थियो, नर्मललाई प्रोसेस चलिरहेको थियो। एकैचोटि अपरेसन गर्ने पर्ने भयो भनेर भन्यो। त्यसपछि त म त आत्तिएर यता डिपोजिट पनि गर भनिरहेको छ डक्टरले, यता अपरेसन थिएटरबाट दौडाउनु पर्ने भनिरहेको छ। एकदमै अलमल र रसमै त्यो भनौँ नर्भस त त्यहाँ हराइहाल्यो क्या मेरो त्यसले गर्दाखेरि।
हजुर
त्यही अनुसार अनि जस ठ्याक्कै सबै काम हुँदाखेरि लगभग माथि आउन्जेलसम्म उसको भइसकेको थियो, अनि पाइसकेको थियो भनेर हुँदाखेरि चाहिँ अनि ढुक्क भयो क्या हामी।
हजुर हजुर, अहिले चाहिँ दुवैजना कन्डिसन राम्रो छ है।
हजुर हजुर।
हजुर हजुर,
हजुर, ओके, रजिनाजीलाई चाहिँ होइन कति पहिले चाहिँ खोजी पनि राख्नु भएको छ होइन, अब म्यारिज भएपछि सिङ्गरहरू होइन इभन नायिकाहरू पनि गायब हुन्छन् भन्छ है, तपाईँलाई चाहिँ के लाग्छ त्यो कुरामा?
त्यस्तो होइन, त्यो आफ्नो कोहीले अब म यो फिल्डबाट हट्छु भन्यो आफ्नो पर्सनल राइट पनि हो होइन, तर म गायब भएको त होइन, अफकोर्स होइन। अघि तपाईँले अगाडि पनि भन्नुभएको थियो, अहिले खालि मैले यो पिरियड चाहिँ मैले अब रेस्ट गरेर यो पिरियडै इन्जोय गर्छु भनेर मात्रै हो होइन, किनकि यो टाइममा त मलाई रेस्ट पनि चाहिन्छ। मैले अब यताउता दौड्यो भने पछि मलाई आफै गाह्रो हुन्छ भनेर हो। तर यहाँ अगाडि पनि रेकर्डिङहरू इन्टरभ्यूहरू रेगुलर नै दिइरहेको छु, सो गायब त होइन, मेबी कम चाहिँ भएको हो अफकोर्स होइन, तर गायब त त्यो वर्ड चाहिँ होइन।
त्यो वर्ड चाहिँ होइन।
हजुर,
ओके, कमब्याक चाहिँ कहिले गर्नुहुन्छ त अब?
अब भेरी सुन, अब मैले अर्को विकदेखि रेकर्डिङहरू पनि हल्का अब एकदम आफूलाई स्ट्रेस नदिकन रेकर्डिङहरू पनि सुरु गर्ने सोचेको छु। सो या भेरी सुन।
ओके, हस्बेन्डले चाहिँ कतिको पुस गर्नुहुन्छ त हजुरलाई वर्कमा?
एकदम एकदम यो कुरामा त I'm very blessed होइन। यो कुरामा चाहिँ बरु मैले हिजो हाम्रो कुरा हुँदा पनि रेकर्डिङको लागि एकदमै त्यो कुर्नु भएको थियो होइन एकजना भाइले, सो त्यसलाई चाहिँ टाइम दिनुपर्छ, हुन्छ जाऊ म बाबु हेरिदिन्छु भनेर भन्नुभएको थियो।
हजुर,
सो यो कुरामा त एकदमै is very supportive.
Okay, हजुरले चाहिँ होइन अब नयाँ नै कमब्याक गर्छु भन्नुभएको छ, फेरि पनि कमब्याक गर्छु भन्दै हुनुहुन्छ, यो पिरियडमा चाहिँ अब कसरी दिन बिताउँदै हुनुहुन्छ तपाईँ?
अहिले त दिन गएकै थाहा हुँदैन, बाबु नै अब होइन छोरासँगै टाइम बिताउँदाखेरि एकछिन सुत्न पाए हुन्छ जस्तो पनि हुन्छ घरिघरि होइन।
हजुर
सो टाइम गएको चाहिँ एकदमै मलाई यो 1.5 महिना कसरी गयो नि थाहा छैन, हिजो भर्खरै पाएको जस्तो लाग्छ होइन, आज 1.5 महिना भइसक्यो, ऊ अलिकति ग्रो भएको पनि देख्दैछु।
हजुर,
सो म एकदम इन्जोय गरिरहेको छु। अब अलिअलि अघि भने जस्तो त्यो थकाइहरू त अफकोर्स हुन्छ नै।
ओके, मिडियालाई चाहिँ कतिको फलो गर्दै हुनुहुन्छ होइन? अहिले चाहिँ अब हजुर एउटा सिङ्गर भएपछि रिलेटेड फिल्डलाई चाहिँ कतिको फलो गर्दै हुनुहुन्छ, नयाँ गीतहरू कतिको सुन्दै हुनुहुन्छ, बेस्ट कुन लाग्यो तपाईँलाई?
नयाँ गीत त म एकदमै मलाई त भन्नै पर्दैन, गीतहरू त अल टाइम मेरो बिहानदेखि नै हुन्छ होइन। अब अहिले बाबुलाई पनि सुनाउने गर्छु मैले, इभन डक्टरले पनि अब बच्चालाई पनि म्युजिकलदेखि सुनाउनु, त्यसले गर्दा बच्चाको केही छ भने डिस्ट्र्याक्ट भएर ऊ लाइक ठिक हुन्छ भनेर, हजुर कुल हुन्छ त्यस्तो भन्नु।
कुल हुन्छ अलि, रुने कामहरू कम हुन्छ त्यही।
हजुर, त्यही भएर गीतहरू त यहाँ सुन्छु। मलाई अहिलेको रिसेन्टली आएकोमा चाहिँ हाम्रो ए मेरो हजुरको हजुर परान भन्ने गीत त्यो एकदमै आशिष अविरल दाइले यस्तो मैले उहाँलाई टेक्स्ट पनि गरेको थिएँ, दाइ मलाई तपाईँको आवाज यस्तो युनिक, त्यो गीतलाई ठ्याक्क उहाँको भन्दा अरूले गाए भए त्यति राम्रो हुन्थ्यो जस्तो लाग्दैन कि, उहाँले गाउँदा ठ्याक्कै सुट गरेको त्यो गीत चाहिँ मलाई एकदम राम्रो लागेको छ अहिले।
हजुर,
हजुर,
ओके, हजुरले भन्नुभयो बाबुलाई पनि गीत गाएर सुनाइराख्छु भन्नुभयो होइन, अब बाबुलाई डेडिकेट गरेर चाहिँ एउटा गीत गाउँ न त।
ओके, कुन चाहिँ गाउँ त अब?
उहाँले रिफर गर्नुहुन्छ नि, कुन गीत गाइराख्नुहुन्छ उहाँ बाबुलाई सुताउँदाखेरि होइन, उहाँलाई फकाउँदाखेरि?
कुन चाहिँ अस्ति कुन गइरहेको थियो?
म त खालि दुईवटा लग्जागले गाउँछु कि त सुरमैया कि मेरो प्रायः त्यस्तै हुन्छ, त्यही गीत नै हुन्छ, गाई गुनगुनाइरहने गीतहरू त्यही हुन्छ होइन।
हजुर हजुर,
सुरमई अखियों में नन्हा मुन्हा एक सपना दे जा रे, सुरमई अखियों में नन्हा मुन्हा एक सपना दे जा रे, निंदिया की उड़ती पाखी रे, सपनों में आजा साखी रे, रारी रारुम हो रारी रुम, रारी रारुम हो रारी रुम।
ओके, कति राम्रो गीत गाउनुभयो क्या। अब बाबु त मजाले निदाउँछ होला गीत सुनेर त।
ऊ त रोइरा बच्चा पनि एकछिन ट्वाँ पनि गर्छ, उसले बुझ्या होला त भने जस्तो फिल हुन्छ मलाई।
ए ए
सो यो म्युजिकले चाहिँ जसलाई पनि छुँदो रहेछ भन्ने त्यो चाहिँ फिल हुन्छ मलाई नि।
हजुर हजुर। ओके, सर चाहिँ कति गीत गाउनुहुन्छ त, उहाँको असर कतिको परेको छ त तपाईँलाई?
मलाई अब गीत गाउने भन्दा सुन्ने चाहिँ बढी गर्छु, पहिलेदेखि नै सुन्ने गर्थेँ, त्यही भएर गीतहरू थाहा भएको, उसको सुन्ने कारण त्यही भएर हो।
ओके हजुर
अनि म नेपाली हिन्दी सबै सुन्छु क्या, त्यो अनुसार सुन्ने मात्र, गाउने चाहिँ होइन।
हजुर। ओके, उहाँ चाहिँ अनि अब अहिले चाहिँ ट्रेनिङको लागि चाहिँ कतिको उयो गरेर चाहिँ बिहान बिहान सुरको तालहरू के भन्छ तपाईँलाई सर रिहर्स भन्नुभयो?
रियाज गर्नु अहिले
हजुर
छैन, बेबीमै छ अहिले पुरै।
त I'm fully into baby हजुर, त्यही भएर अहिले चाहिँ टाइम पाएको छ नि। तर यस बाबु अलिकति अब ऊ आफू पनि ऊ भइसकेपछि चाहिँ भनौँ न, अहिले त उसलाई अब फिड गराइरहनुपर्छ, याद गरिरहनुपर्छ, एकछिन पनि अब छोड्नु भएन नि त उसलाई त याद गरिरहनु पर्ने भएकोले अब अलिकति ऊ ग्रोन अप भएपछि चाहिँ अफकोर्स त्यो ब्याक टु हुन्छ नि।
हजुर। ओके, हजुरहरूले बिहे गरेर चाहिँ अब 4 वर्ष कम्प्लिट भइसक्यो, अब वैशाखमा हुन्छ भन्नुभयो है।
हजुर,
सानो एउटा गेम खेलौँ है, कतिको चाहिँ आफू how much do you know about each other क्या।
स्योर।
हुन्छ
म चाहिँ एउटा दुइटा नाम भन्छु होइन, अब टपिक भन्छु, हजुरले चाहिँ भन्नुपर्छ है, उहाँको बारेमा हजुरले भन्नुहुन्छ, हजुरको बारेमा उहाँले भन्नुहुन्छ। ओके, विनोदजीको बेस्ट फुड के हो?
हुन्छ हुन्छ।
उहाँको चाहिँ बेस्ट फुड फिस हो। अनि उहाँलाई चाहिँ प्रायः उहाँ एकदमै फुडी हुनुहुन्छ, उहाँलाई एउटा पर्टिकुलर खासै त्यस्तो मनपर्ने भन्ने छैन, त्यही पनि उहाँलाई त्यही हो, जे पनि मिठो मारे मान्छ, तर एउटा पर्टिकुलर चाहिँ फिस हो सायद। हजुर,
फिस, राइट हो, झुटो बोल्न पाइँदैन है फेरि, बुढीको सपोर्ट लिएर होइन, वाइफको सपोर्ट लिएर चाहिँ उयो गर्न पाइँदैन है फेरि।
हो, त्यसो हो।
फिस नै हो। उहाँको चाहिँ के छ त रजिनाजीको बेस्ट फुड?
बेस्ट फुडमा अहिले अब भन्नुपर्दा चाहिँ अब कचिला भन्नुपर्छ क्या, नेवारी फुडमा अलिक कचिला खान्छु कचिला खान्छु भन्ने हुन्छ।
कतिलाई हो?
मेरो त एकदमै चेन्ज भइरहन्छ। सो अहिले रिसेन्टलाई यस
ओके, विनोदजीको बेस्ट कलर के हो त?
ग्रिन।
ग्रिन।
अँ, ग्रिन त्यो त थाहा छ।
ग्रिन। उहाँको चाहिँ के छ त?
ऊ ब्लू।
Yes, blue.
Okay, दुइटै मिलिरहेछ त, के हो यो? Okay, best actor?
Actor उहाँको त्यस्तो उहाँलाई त्यस्तो
हजुर,
छैन
एक्टर मनपर्ने भन्ने कोही पनि छैन।
कोही पनि छैन,
I don't know, त्यो एक्टिङहरू मनपर्छ होला, तर उहाँलाई पर्टिकुलर बेस्ट भन्ने हुन्छ नि त्यस्तो सायद कोही पनि छैन।
कोही पनि छैन। हजुर नभन्नु भएको हो कि साँच्चीकै छैन?
नभन्दा जस्तो अब मैले चाहिँ दुई चारवटा फलो गर्छु, अनि त्यही भएर उसलाई अलिअलि कन्फ्युज भयो हो।
हजुर।
बेस्ट भन्ने त छैन होला तपाईँको त्यस्तो।
जस्तो अब मैले बेस्ट भन्ने छैन, जस्तो यिनीहरू राम्रो राम्रो एक्टरहरूको त म चुज गरेर हेर्छु कि फिल्महरू, त्यही भएर।
हजुर,
ओके, उहाँको चाहिँ के छ त?
एक्टरमा उसको को थियो, अँ त्यो के अरे, के नाम आएन, त्यो कुली कुली के कपुर, के कपुर रे, नाम बिर्सेँ।
कुली कुली कपाल, कुली कर्ली कर्ली कपाल हुने।
आदित्य रोय भन्नुभयो।
आदित्य रोय कपुर भनेको एक टाइम त्यो थियो।
ओहो, त्यही हो।
एक टाइम भन्दा त्यो एक्चुली यस्तो हो क्या, त्यो क्रस हो क्या, त्यो बेस्ट भन्ने मेरो पनि खासै कोही पनि हुनुहुन्न होइन, तर त्यो एक टाइमको क्रस चाहिँ हो।
ए,
एक टाइम त्यो एक टाइम फलो गरिरहेको थियो पुरै मुभी चाहिँ।
अहिले चाहिँ
अहिले
नेपालीमा सम्झिनु पऱ्यो भने चाहिँ को सम्झिनुहुन्छ?
नेपालीमा त प्रायः अहिले त धेरै राम्रो राम्रो आर्टिस्टहरू आउनुभएको छ। अब रिसेन्टली बुलबुलकै कुरा गर्नुपर्दा हाम्रो मुकुन्द भुसालजी, उहाँको एक्टिङ एकदमै राम्रो छ होइन। सो अहिलेको लागि उहाँ नै।
ओके, बेस्ट एक्ट्रेस चाहिँ को हो जस्तो लाग्छ उहाँको? एक्ट्रेस।
एक्ट्रेसमा त एक्ट्रेस त मैले त्यति याद गरेको छैन, एक्ट्रेसमा को थियो र, कोही छैन। उसको पनि त्यही हो, मेरो जस्तै हो क्या।
हजुर।
बेस्ट अब भन्दा पनि मुभी त्यसमा सबै चिज हेरेर मात्रै हेर्नु जान्छ, त्यसरी हेर्छौँ हामी।
एक्टिङ हजुर, एक्ज्याक्टली त्यही नै हो,
अनि
ओके, उहाँलाई चाहिँ आफ्नै गुड हेबिट चाहिँ के हो जस्तो लाग्छ त?
गुड हेबिट चाहिँ त्यही एकदमै के भन्ने अब छन् त छन्, अब अलिक कन्फ्युजन छ।
उहाँले सम्झिनु पऱ्यो भने चाहिँ कुन चाहिँ सम्झिनुहुन्छ होला?
बेस्ट गुडमा चाहिँ अब त्यही हो, क्लिननेस गरिराख्ने, क्लिनिङ गर्ने।
त्यही हो।
त्यो एउटा पनि हो।
होइन।
तर म चाहिँ आफ्नो भन्नुपर्दाखेरि चाहिँ अलिक बढी नै कहिलेकाहीँ चाहिँ अलिक बढी नै ओबिडियन्ट हो जस्तो लाग्छ, त्यसले गर्दा नेगेटिभ पनि पर्न जान्छ होइन। सो यहाँ बोथ क्लिननेस पनि त्यो पनि हो।
ओके, उहाँको गुड हेबिट?
उहाँ पनि एकदमै धेरै ओबिडियन्ट, त्यो मलाई मन पर्दैन घरिघरि होइन, मनपर्ने हेबिट पनि हो, तर कहिलेकाहीँ आफैलाई पनि हुन्छ नि, भनिन्छ नि तिमी यति धेरै नझुक्ने कि तिम्रो हुन्छ नि आफ्नो ढाडै भाँचिने गरी पनि नझुक्नु भन्छ नि होइन, त्यो बानी चाहिँ मलाई पनि उहाँको गुड पनि हो ब्याड पनि हो।
घरिघरि।
यस,
ओके, उहाँले ब्याड पनि भनिहाल्नु, उहाँ चाहिँ उहाँको ब्याड हेबिट ए भनिसक्नु भयो अघि नै। बेस्ट प्लेस चाहिँ के हो जस्तो लाग्छ उहाँको? कुन हो?
त्यो त
बेस्ट प्लेस त ऊ सधैँ पोखरा उसको बेस्ट प्लेस हो
किन
अल टाइम
अहिले पोखरा त।
फर्स्ट टाइम भेटा भएर हो कि हो?
त्यो पनि भयो, तर मलाई त्यो
उसले त्यहाँ ठाउँ इन्भाइरोमेन्टले पनि एकदम उसलाई अट्र्याक्ट गरिरहेको छ।
एम्बियन्स एकदम, र उहाँ भेटा भएर पनि हो।
अनि फेरि अब खाना पनि त्यहाँ रमाइलो खाना बसेर जुन इन्भाइरोमेन्टमा बसेर खानु मजा आउँछ नि, त्यही अनुसारले पनि ऊ जाने भन्छ त्यता।
ओके, उहाँको भनिहाल्नु, अब उहाँको भनौँ न त बेस्ट प्लेस। हजुर,
नेपालमै उहाँको पनि मेबी पोखरा नै हो, र उहाँलाई चाहिँ अलिक बढी सिनेरीहरू भएको हुन्छ नि, हिमालयन एरियाजहरू त्यस्तो मनपर्छ, ट्रेकिङ जाने उहाँको त ऱ्यान्डमै होला, त्यही पनि एउटा पर्टिकुलर भन्नुपर्दा पोखरा नै मेबी।
त्यही हो, राइट हो।
नजिकै त्यही हो, राइट, त्यही हो, हामी त्यही हो।
ओके, बेस्ट मोमेन्ट?
मोमेन्ट त अब यही हो, अहिले बेबी पाएकै नै बेस्ट मोमेन्ट हो अहिले चाहिँ एकदमै।
हजुर, ओके, हजुरको?
किन
मेरो पनि त्यही नै हो, मैले भन्ने बित्तिकै माइन्डमा मलाई त्यही नै आइसकेको थिएँ।
ओके, वर्स्ट मोमेन्ट भन्दा पनि फन्नी मोमेन्ट भनौँ न त।
हामी बिचको
हजुर,
त्यस्तो फनी मोमेन्ट्स के छ होला,
सम्झिनु पर्दा अब रिलेसनमा भएदेखि अहिलेसम्म।
छन् त धेरै छ, याद चाहिँ भएन, त्यही हो। फनी मोमेन्ट एकचोटि हामी त इटालीमा घुम्न जाँदाखेरि त्यहाँनिर कस्तो भने मैले चाहिँ ल मैले फोटो लिँदैन भने, मैले चाहिँ यो ब्याकग्राउन्ड यो भनेर भन्ने चाहिँ ऊ त्यहीँ बसेर पिटिक पिटिक हानिदिरहेको कि।
त्यस्तो म चाहिँ एकदमै म कस्तो त्यो कहिलेकाहीँ एकदम ब्ल्याङ्क हुन्छ कि के, त्यसमा चाहिँ I'm very bad photographer है, मलाई फोटोग्राफी सिक्न चाहिँ मन छ, त्यो कारणले पनि अब लाइक सिनेरी यता छ भने उहाँ यहाँ उभिरहनु भएको थियो, फोटो लिँदै भनेपछि त यताबाट लाइक मिलाएर लिनुपर्छ नि, जता बस्छ चाहिँ त्यहीँ खिचिदिइहालेँ, मान्छेको टाउको आएर सिद्धो क्या, त्यो सिन केही पनि नलिकन जहाँ छ त्यही खिच्दियो हो, त्यही नै होला दुईजना।
कुन चाहिँ राम्रो हुन्छ
अनि त्यसो के गरेर यो यहाँ बसेर म यहाँ के छ भनेर भन्नु, दुईजना मरिमरि एकछिन त्यहीँ बसेर हाँसेँ कि यहाँ मेबी त्यो पनि हो वान अफ।
ओके, केटाहरू चाहिँ होइन डेट बिर्सिने हेबिट धेरै नै छ है, उहाँले केही डेट बिर्सिनु भएको छ?
बिर्सिनुहुन्छ उहाँलाई
सम्झिनु पर्दा क्या?
मेरो बानी छ
मैले आफू याद दिला, बिर्सिनु भन्दा पनि खै उहाँले बिर्सिनुहुन्छ कि मै आफू याद दिला दिला हुन्छ, त्यो बिर्सिने दिने चान्सै छैन
झन् त अलिअलि चाहिँ मेरो बानी छ, बिर्सिने बानी चाहिँ छ त्यस्तो क्या अलिकति।
ओके, एनिभर्सरी कहिले बिर्सिनु भएको छ?
त्यसो
अहिलेसम्म त छैन, टचवुड नबिर्सिनु, कहिले पनि बिर्सिनु पनि हुन्न होला सायद।
ओके,
भुइँचालोले गर्दाखेरि नबिर्सिने भयो होला त्यो
त्यही हो,
ए ए त्यो पनि हो।
भएर न।
12 गते भनेपछि एनिभर्सरी मनाउनुहुन्छ?
आफ्टर 5 डेज 17 हजुर
त्यो 17 गते मनाउँछ।
17।
एनिभर्सरी चाहिँ मनाउँछौँ हामी।
ओके, एनिभर्सरी मनाइहाल्नुहुन्छ होइन। क्वेसन नै सक्यो जस्तो लाग्यो क्या अब चाहिँ। ओके, बेबीकै बारेमा केही भनौँ न त।
हजुर, अब अहिले त सो फार सो गुड, अहिले फाइन, ऊ पनि हेल्दी नै छ होइन, सो म पनि हेल्दी नै छु अहिले त, त्यही नै हो। खासै भन्नुपर्ने कुरा केही छैन, अब एकदमै सानो छ ऊ त, भर्खरै 1.5 महिना त भयो होइन।
हजुर,
त्यस्तो एक्टिभिटीहरू त्यस्तो केही भएको छैन अहिले।
हजुर, त्यही नै हो। हजुर,
मेन त्यही हो कि राम्रो छ, उसले खाने छ त्यही त अहिले नै।
चकचके छ अहिले नै।
हामीले चाहिँ कहिले देख्न पाउँछौँ त मजाले लाइभ?
भेरी सुन, मैले भनिहालेँ आफ्टर 6 मन्थ चाहिँ म उसलाई देखाउनै पऱ्यो भने पनि, तर अहिले त एकदमै सानो छ, त्यही भएर म अहिले नै चाहिँ उसलाई हजुर देखाइ नहालौँ भन्ने चाहिँ मेरो सोच छ।
ए होइन, it's all right होइन, अब हामी पनि वेट गर्नेछौँ। ओके, अघि भर्खर चाहिँ बाबुलाई डेडिकेट गरेर गीत गाउनु, अब चाहिँ बाबुको बाबालाई डेडिकेट गरेर केही गीत गाउँ न त।
बाबुको बाबालाई चाहिँ कतै गाइसक्यो।
फेरि एकचोटि सुन्न मन लाग्यो कि रजिनाजीको गीत।
हुन्छ, कुन चाहिँ गाउँ त
कुन ल
हुन्छ, त्यो तिमी नै मेरो सास बिहानी भन्ने गीत जहिले त्यही नै डेडिकेट गरेर सो त्यही नै गाइदिन्छु।
त्यही
हाँस्न म बिर्सेको थिएँ, थिएनन् कुनै रहर, तिमी बिना जाड लाग्थ्यो मेरो यो मनको सहर। अब सक्दिन म त तिमी बिना हाँस्न,
Thank you so much होइन। ओके, हजुरले प्रपोज गर्नुभएको थियो भन्नुभयो होइन रजिनाजीलाई चाहिँ, फेरि पनि एकचोटि त्यो मोमेन्ट रिप्ले गरौँ न, उहाँलाई पनि कति खुसी हुन्छ होइन।
रिङ पनि यही छ प्रपोज गरेको, सो खोलेर दिइहाल्छु उहाँलाई।
ओके, लगाइरहनु भएको छ, त्यही त ट्याटु पनि देखिरहेको छौँ हामीले होइन। अब कहिले कहिले हान्नु भएको, दुवैजनाले एकअर्काको नाम एक्सचेन्ज गर्नुभएको छ होइन।
3 इयर्स बढी भयो होला, 3.5 इयर्स मेबी।
त्यस्तै।
ओके, फेरि रिप्ले गरौँ न, उहाँ पनि कति खुसी हुनुहुन्छ, कति भएको थियो होला त्यसरी प्रपोज नगरेको, कसरी गर्नुभएको थियो, दुईजनाको आँखामा आँखा राखेर हुन्छ नि, एउटा पुरा के भन्छ भावनामा डुबेर होइन, रोमान्टिक बनाउँ न त मौसमलाई।
कसरी गर्ने?
हाम्रो चाहिँ एक्चुअली यस्तो थियो, लाइक प्रपोज भनेर I love you भन्दा पनि उहाँले मलाई ब्याकलाई प्रपोज गर्नुभएको थियो, will you marry me भनेर होइन।
त्यस
सो त्यही नै होला सायद
डाइरेक्टै will you marry me थियो।
अब एक किसिम रिलेसन भइसकेको थियो, सबै थाहा थियो नि त।
होइन, लाइक त्यो थियो फिलिङ्स we knew होइन, हामी दुईजनामा फिलिङ्स छ भनेर। अब त्यो त हुन्थ्यो नि, तर एकदम पर्टिकुलर हुन्छ नि त्यो I love you, अब त्यो एक्सेप्ट गर्छ गर्दैन भन्ने त्यो थिएन, डेभलप भइसकेको थियो।
हजुर,
तर अनि आफ्टर 1 इयर होला उहाँलाई म हामी भेटेको पछि नै उहाँलाई ब्याकलाई
1.5 इयर पछि अनि त्यसपछि अनि हामीले
ओके, उहाँले चाहिँ मायाले के भनेर बोलाउनुहुन्छ हजुरलाई?
प्रपोज गर्नुभएको थियो होइन। काली।
काली। किन काली?
त्यही नै आयो, त्यही नै भन्ने अहिले।
ओके, हजुरले चाहिँ के भनेर बोलाउनुहुन्छ?
म त एकदमै घरि बेबी, घरि बाबा, घरि बुढा, त्यस्तै हो। मेरो त एकदम त्यो एउटा पर्टिकुलर नेमै हुँदैन, कहिले म नि उहाँलाई काले भनिदिन्छु, त्यही हो।
हजुर, ओके, वेल हामी चाहिँ कार्यक्रमको अन्तिमतिर आइसक्यो होइन। होइन, प्रपोज गर्ने बिर्सेँ त, प्रपोज गरौँ न एकचोटि, राम्ररी भनौँ न एकचोटि फेरि पनि।
प्रपोज त त्यही भइहाल्यो नि, ऊ भनिहाल्यो नि, त्यही नै हो, त्यसरी नै हो।
रजिना, म तिमीलाई धेरै माया गर्छु, पुरा हुन्छ नि एउटा रोमान्टिक हुन्छ नि, उहाँलाई पनि केही फिल होस् न होइन।
त्यो
एउटा मर्डर भएपछि अलिकति लभ कम भए जस्तो पनि हुन्छ क्या फिमेललाई होइन, अलिकति बुढा रोमान्टिक नभएको हो कि
तपाईँको एक्सपिरियन्स हुनुहुन्छ क्या? आफू एक्सपिरियन्स कुरा, एक्सपिरियन्स जस्तो कुरा आउनु त।
होइन होइन, पुरा रोमान्टिक नभएको जस्तै होइन, अलिकति टाइम पनि दिन पाइरहेको हुँदैन होइन, अलिकति दिउँ न त केही।
अहिले त अब सबै टाइम त बेबी नै गएको छ नि दुवैजनाको, उसको पनि मेरो पनि।
हजुर,
त्यही भएर अब हामीमा माया त छँदैछ, तर बच्चामा अलिक बढी ध्यान दिएको त्यसमा केही हुने गएको छैन त्यसो।
सिम्पली भनौँ न त, तपाईँ किन लजाउनु भएको क्या?
त्यस्तो कुरा यस्तो कुरा म लाज मान्छु क्या, त्यही हो।
एकदम साई हुनुहुन्छ उहाँ, भेरी साई।
Okay okay, well thank you so much है, धेरै रमाइलो कुरा भयो होइन। अब फेरि पनि भेट्न मौका पायो रजिनाजीलाई चाहिँ होइन, उहाँसँग कुरा गर्दा चाहिँ एकदमै रमाइलो भयो, सरसँग कुरा गर्दा एकदमै रमाइलो भयो। अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ हजुरको शुभचिन्तकलाई, हजुरको दर्शकलाई, हजुरलाई हेर्न कुरिरहनु भएको दर्शकलाई, दुवैजनालाई, दम्पतिलाई के भन्न चाहनुहुन्छ दुवैजना?
हजुर।
फर्स्टली त इटिभीलाई thank you so much, अनिताजी, हाम्रो सुमन भाइ दुवैजनाले टाइम दिनुभएकोमा thank you. र मैले अलिक बढी कुरा होला, मेबी 2-3 मन्थ्सै कुरा आए जस्तो लाग्यो होइन, कुरिदिनु भएकोमा नि thank you, because म अहिले यही फेजमा थिएँ, मैले भनिहालेँ। र अब मेरो फ्यान्सहरूलाई, मेरो अडियन्सलाई मेरो गीतहरू आउँदैछ, सो प्लिज गायब भएको भनेर चाहिँ नसोचिदिनु होला। प्रायः कमेन्टहरूमा पनि त्यही देख्छु कहाँ गायब हुनुभयो भनेर होइन। सो त्यसरी नै यहाँ नयाँ गीतहरूलाई पनि माया गरिदिनु होला। अब अझै नयाँ प्रोजेक्टहरू आउँदैछ होइन, हजुर अझै राम्रो नयाँ ऊर्जासँगै आउँदैछ। सो यहाँ जहिले पनि माया गरिदिनु होला भन्न चाहन्छु।
ओके विनोदजी।
मेरो पनि अब हजुरलाई, उहाँलाई है, यो च्यानललाई धन्यवाद, यहाँसम्म आइदिनु भयो, हाम्रो सानो कुराहरू राखिदिनु भयो होइन, रमाइलो भयो।
हजुर हजुर, ए रजिनालाई अझै पनि माया गरिदिनु होला, ऊ फेरि पनि ब्याक आउँदा चाहिँ एकचोटि हुन्छ नि एउटा।
हजुर त्यति। हजुर। त्यही अब जस्तो अब अहिले गायब भयो भन्दा नि अब ब्रेक लिएको भन्नु पऱ्यो एक किसिमले होइन। सबैको लाइफमा त एक किसिमको अब चेन्जेस भइरहेको हुन्छ, त्यही अनुसार ब्रेक लिएको।
हजुर,
फेरि अब उसले फेरि अब मिहिनेत गरेर फेरि अब नयाँ गीत, राम्रो गीत होइन, अब जस्तो अहिले जुन नयाँ तरिकाको गीत गायो, अब फेरि अझ पनि नयाँ किसिमको अलिकति डिफ्रेन्ट गाएर सायद अगाडि आउँछ नि सबैकोमा।
ओके, उहाँको चाहिँ भर्खरै मात्रको बुलबुल पनि, बुलबुलको गीत थियो नि ओए ओए भन्ने गीत हो, त्यो गीत पनि एकदम हिट भएको थियो।
हजुर
त्यो गीतले पनि उहाँलाई अलिकति चिनाएको थियो भनौँ न होइन। फेरि पनि रमाइलो के डिफ्रेन्ट प्याटर्न गीत आएको थियो हजुरको होइन, त्यो चाहिँ त्यो गीत जाँदा जाँदै एकचोटि गाइदिनुहोस् न।
हजुर।
स्योर। त्यो गीत गाउँ कि अर्को गाउँ? बुलबुलको त्यो गाइदिने।
माया ओए ओए ओए, एकदम रमाइलो छ क्या त्यो, डान्स गर्दा पनि ठिक्क छ।
आज फेरि मलाई दाँत दुखेर नि गीत गाउनु यस्तो गाह्रो भइरहेछ होइन।
ए सरी है, सरी मैले बिर्सिरहेँ।
ठिक छ, गाइदिन्छु। यो चाहिँ अलि कता ऊबाट गाउनु पर्ला, अन्तराबाटै।
हाई पिच।
खाली सिउँदो भर्नलाई अझ वर सर्नलाई चट्ट मोटर सजाउँदै चाँडै आउनु है माया ओइ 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 ओइ, मनमा बस्न पाउने छैन जो कोही, माया साह्रै राम्रो दिएको छु भरिलाई, माया तिम्रो हाम्रो जिन्दगीभरिलाई। Thank you.
Thank you so much.